भात खाने बेलामा एकछिन नबोल न, नबोला, भात खाँदै पछि कुरा गरौँला। दिनभरि कचकच सुने, दिनभरि कचकच सुने, सबै कचकच सुने, भात खाने बेलामा पनि बोलेको बोले गर्ने।
सुन्नु न।
नबोल प्लिज। ए भात खाने बेला भात खाएपछि कुरा गरौँ लाग्यो, एकछिन भात खाने बेलामा नबोल न, मलाई यस्तो टेबलमा कुरा गरेको मन पर्दैन क्या।
सुन्नु न, सुन्नु।
नबोल न भनेको क्या, ह्यात्तेरिका। ए नचलाउ भन्दा छ फेरि भात खाने बेलामा त्यो मासु खाना आउने। चुपचाप बस्छ एकछिन, तिमी भात खाऊ, तिम्रो भात खाऊ, आफ्नो भात खाऊ न, यता हेरेको हेरेको। भात खाने बेलामा कन कन नगर है, मैले भन्दैछु, नगर। क्या मिठो खाना खाएँ यार। के भन्नु लाग्थ्यो भन अब।
अब खाएपछि के भन्ने हो र?
होइन, खाने बेलामा बोल्नु हुन्न कि अब त भन।
माकुरा, यत्रो माकुरा थियो, त्यो मासुमा टाँसेको खानु भयो त, त्यो निकालिदिन थालेको मासु चोर्न थाले रे।
भन्नु पर्दैन माकुरा पऱ्यो भनेर।
बोल्न दिन पर्यो नि, बोल्न दिन पर्यो, खाने बेला नबोल्ने भनेको होइन।
कमसेकम त्यो
अब खानु भयो, पेटमा गयो, अब नबोल्नु, तपाईँ नबोल्नु, म खान्छु। उता जानु, बाहिर जानु, अब तपाईँ नबोल्नु, म खान्छु।
भन्नु पर्दैन।
भनेको थिएन मैले, अनि निकालिदिएर मासु चोर्न रे। फेरि बाहिर जानु।
भन्नु पर्छ कि माकुरा परेको त। त्यही गर्ने यार, यस्तै गर्ने यार। छि।
यहाँ नबोल्नु है तपाईँ।
भयो ल।